तल गएर फेरि डाँडा चढ्नुपर्ने। हेत्तेरी कहिले हो, हिँड्दा त चिप्लिँदो पो रहेछ। Welcome छ तपाईँहरूलाई नयाँ ब्लगमा। अनि हाम्रो चाहिँ डे 6 होला सायद है, नयाँ झोर्नीमै छौँ हामी। देख्न सक्नुहुन्छ यहाँको सिनहरू। हामी अझै यो डाँडा कटेर अनि उता याम्फुदिन झर्नुपर्ने, अनि मात्र धरान। यहाँदेखि अब भोलि सायद हिँड्छौँ होला, 16 गते, आज 15 गते। यहाँ चाहिँ रनिङको फर्महरू हुँदैछ। तिमी पनि कुद्न आँट्यौ क्या हौ?
म नकुद्ने भयो। हिमालमा को कुद्छ हेर त त्यहाँ हिमाल।
म्याडम प्राइज कति छ अरे? प्राइज कति छ अरे? 2 लाख।
2,08,586।
ल ठिक छ। शेर्पा तिमी त कुदन हौ यहीँ।
हजुर।
शेर्पा शेर्पा
अब यस्तो कि अब कति पैसा अब यहाँ उतो गर्नु भनेर फेरि अहिले अब बिजोग हुँदैन, चालो चार्ज दिनुपर्छ।
अरूलाई चान्स।
2 लाख रुपियाँ गोजी अब थाम्न गाह्रो हुन्छ अनि
अस्ति हामी गएको ठाउँ यही हो गाइस, माथि।
सबै चार्ज दिनुपर्छ कि।
तर हिजो चाहिँ खतरा हिउँ परेको थियो यार, मैले मजाले खिच्नै पाएन। टी सर्टहरू यस्तो रहेछ है। यता चाहिँ स्टेज, हिजो हावाहुरी आएको त सबै उडाएर है। आम्मामा,
अमिर लिम्बुज्यू, उहाँलाई medium size.
यहाँ रहेछ है मेडलहरू first.
Amir Limbu
यहाँनिर स्टल रहेछ छुर्पीको।
XL.
आम्मा,
Abhishek Gurung large size.
Pathibhara कृषि तथा चौरी गाई पालन फर्म। हाम्रो सोल्टीलाई ओभर भोक लागिसक्यो अरे।
होइन, आफै खान्छ।
Homlal Shrestha S size, small size,
यहाँनिर पाउनेहरू थुप्रो छ। अब यहाँ हेरौँ, श्रीजङ्गा मन्दिरहरू रहेछ यहाँनिर चट्ट लाएर।
sorry small साइजमा भएको उहाँलाई लगेर पैसा व्यवस्था
हामी अस्ति पुगेको ठाउँ यही हो,
यस्तै गरेर निमा भोटा।
यहाँ पनि पुगेको। हिमाल हेर्दै अन्डा चना खाँदैछु। यो जङ्गलको भालु,
अर्जुन कुलुङ र विभीषण लिम्बू। 1 घन्टा 24 मिनट समाप्त भइसकेको छ।
यो भालु कुट्ने।
यो धेरैवटा भालु हुन्छ क्या, बजारको भालु पनि हुन्छ, यो जङ्गलको भालु हो यो। भोटे यहीँ छ, तेरो नाम भोटे होइन? हो, गुड, त फर्स्ट भइसकिस्। यहाँ चाहिँ यो याकहरूको कम्पिटिसन हुने रहेछ। बाजेले सजाउँदै हुनुहुन्छ।
हजुर।
यो चाहिँ जुन ह्यान्डसम त्यसले जित्ने हो कि कस्तो हो?
अब अहिलेको प्रतिस्पर्धामा अब कसले के हुने भन्ने
ए
अब साथीहरूको पनि धेरै छ। अब कुन कुनले के गर्ने, कस्तो गर्ने, कसको बनावट कस्तो छ भन्ने अब त्यसमा पत्रकार हुनुहुन्छ हजुर।
हजुर हजुर हजुर, ए ल
अब के हुन्छ कस्तो हुन्छ याफुदिनको सिरिज 8 याफुदिन है।
हजुर हजुर हो
भनेपछि यो अब अब छन् साथीहरूको पनि धेरै छ।
अतिथि अलिक हिँड्न नसकेको कारणले गर्दाखेरि आउँदै हुनुहुन्छ अरे, म जानकारी
हजुर
अनि अब कसले प्रतिस्पर्धा त हो जुनै खेलमा प्रतिस्पर्धा
गराउनेछु। होइन, अघि
हजुर
अनि भनेपछि त्यहाँ बनाउनु पर्ने कसको राम्रो कसको त्यही त होला नि पहिलो होइन।
तलबाट इन्फर्मेसनै त्यस्तो आयो, त्यही भएर हो।
ए हो
तलबाट अध्यक्षज्यूले त्यस्तै जानकारी
भन्नु त
हजुर हजुर ल
दिनुभएकोले गर्दाखेरि मैले त्यो
के तारिक पर्नुभयो
हेरौँ।
जानकारी गराएँ। अब डाँडामा आउनु बित्तिकै, देखिनु बित्तिकै
म चाहिँ तामाङ हो।
तामाङ भनेपछि अब म त राई परेँ,
मात्रै तपाईँहरूलाई म जानकारी गराउनेछु। चिया सिया यसो कफी सफी खान
ए कुन राई?
सिप्तुङका।
सक्नुहुनेछ।
चिप्तुङका।
सिप्तुङका
मेरो मम्मी चाहिँ राई हो, कुलुङ।
कुलुङ।
हजुर,
मेरो पनि मावली चाहिँ कुलुङ हो। कुन कुलुङ हुनुहुन्न तपाईँहरू?
त्यो चाहिँ मलाई थाहा छैन।
ए त्यो हो कुलुङ चाहिँ हो, कुलुङ हो।
हो हजुर हजुर
मेरो पनि अब मम्मी चाहिँ र मावली चाहिँ कुलुङै हो।
ए ए
भनेपछि उता सङ्खुवासभाबाट ए त के खोटाङतिर महाकुलुङबाट आएको रहेछ मेरो माउलीहरू।
खोटाङमा। हजुर हजुर
अनि म पनि कुलुङको भान्जा, म कुलुङको भान्जा।
ए हस् हस्।
ए ल,
यिनीहरूले हान्छ कि हान्दैन हौ?
धामडाँडा 21 जना धावकहरूले पास
त्यति साह्रो गर्दैन, भारी बोकाएको हुन्छ यसलाई, त्यति
हजुर
गर्नुभएको जानकारी प्राप्त भएको छ।
साह्रो चाहिँ गर्दैन। अब भारी नपाउँछ हान्छ पनि होइन।
ए ए ल, यो चाहिँ के को हौ यो चाहिँ?
त्यस्तै छ। यो भने यो यिनीहरूको बाबुको यो बनाउनु पर्छ हामीले,
ए यिनीहरू चाहिँ छोराहरू उसको।
छोराहरू हो उसको।
ल हुन्छ
अनि किन साह्रो सोध्नुभयो त पत्रकारज्यू हजुर?
है। यसो कहिले आएको थिइनँ, कहिले देखेको थिइनँ, अनि कस्तो रहेछ भनेर बुझेको।
भनेपछि बसै कहाँ हो त हजुरको?
मेरो धरान हो, हामी साइक्लिस्टहरू,
ए धरानमा पनि पुगेको।
हामी उहाँ बेस क्याम्प पुगेर आएको साइकल लगेर।
साइकल खेलेको तपाईँहरूको चाहिँ ल्याइसक्नुभयो?
हजुर हजुर, साइकल यहीँ छ उता,
कस्तो हुन्छ मैले देख्नै पाइनँ नि, तर अहिले हुन्छ होला रनिङमा।
अहिले देखिहाल्नुहुन्छ।
ल धन्यवाद।
यिनीहरूको पनि स्टन्ट हुन्छ जस्तो छ क्या, कसरी तरिका तरिकाको हुन्छ नि, अब मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन। हेरौँ मैले कस्तो खालको रहेछ होइन। ह्यान्डसम त अब यस्तो ह्यान्डसम त बनाएको छैन, कानसान चाहिँ छेडेको छ साथीको। ऊ माथि अब यत्रो यत्रो घन्टी लगाएको छ होइन, म त त्यो घन्टी बोक्नै सक्दिनँ होला, त्यत्रो ठुल्ठुलो घाँटीमा लगाइदिएछ। आम्मामा, यताबाट त झन् लस्कारै आउँदैछ हौ। तल तल रहेछ नि त गोठहरू।
जङ्गबहादुर राईको चौरी आइसकेको छ, हेर्नुहोस् त। आहा, ओ क्या राम्रो हो। आहा, ब्युटिफुल हुन्छ कि ह्यान्डसम हुन्छ हौ चौरी चाहिँ। पोज दिइरहेछ अहिले चौरीले, पोज हेर्नुहोस्।
यसले त बोल्दा जे भने त्यही पो मान्दो रहेछ त।
आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ कृषक जङ्गबहादुर राई पनि त्यतिकै इमान्दार रहेछ चौरी पनि। मूल्याङ्कन भइरहेको छ। सेल्फीको पोज दिइरहेको छ चौरीले देखेर, सेल्फी पोज। तपाईँहरूले जतिवटा चौरी ल्याउनु भएको छ सबै पनि प्रदर्शन गर्न सक्नुहुनेछ है। ल गो भनिसकेपछि चौरी गइसकेको छ। अब अर्को चौरी आइसकेको छ, सायद यो बिर्खबहादुर राईको चौरी हुनुपर्छ। बिर्खबहादुर बुवा तपाईँको चौरी हो नि त यो? ल सिंह हेर्नुहोस् न, सिंह। आहा,
ल ल ल, फर्स्ट रनर।
यो दुन्डु डाँडाको साथीहरूको आवाज हो, तपाईँहरूलाई सुनाउँदैछु म। यो दुन्डु डाँडामा साथीहरूले खेलाडीहरूलाई हौसला बनाउँदै हुनुहुन्छ।
मेरो चाहिँ ड्रोन तल झारिदिएको थिएँ, ब्याट्री 0% भएर, अनि भाइ खोज्नु गइरहेछु।
कोशी प्रदेशका उद्योग तथा कृषि मन्त्री आदरणीय खड्का सिंह हाङमान बाटोमा आउँदै गर्नुभएको हामीले जानकारी प्राप्त गरेका छौँ।
झन्डा? अँ हो, त्यो झन्डादेखि मासतिर हेर त त्यतै उदी
उहाँको आगमन पछाडि हाम्रो आजको यो औपचारिक कार्यक्रम पनि हामी कति पनि।
खोज्दैछ त। आधा जिन्दगी बितिसक्यो। केटाहरूको जुत्ता चाहिँ यस्तो भइसकेको छ, 30-35 हजारको जुत्ता। अब के गर्नु हौ, खै के भन्नु भन्नु हौ। यो ठाउँमा जुत्ता सिलाउनु पर्छ भने पैसा कमाइन्छ होला यार।
यता तर चाहिँ एउटा चाहिँ के भन्दाखेरि यहाँ कोही मान्छेले होइन 30,000 भन्दा घटीको जुत्ता लाउँदैन रहेछ क्या, फाटिँदै नफाटिने खालको। त्यहाँ गएर खिच।
यसमा चाहिँ अब हामीलाई फाइदा पनि भएको छ धेरै कुरा। तपाईँहरूलाई अब भिडियो यस्तो दामी दामी ल्याउन सकेँ, अनि यस्तो दामी ठाउँमा रेकर्ड राख्न सकेँ। अर्को कुरा अब यस्तो छ यो हालत, जुत्ता पनि च्यातियो। यो चाहिँ अब ठिक्कको बजेटको 15,000को मात्रै हो। अनि अर्को भनेको हेलमेट पनि चुटियो, डोरीले बान्नु परिरहेछ। यो फेरि यो साला महँगो छ क्या, यो नभई नहुने चिज क्या।
जुन पायो त्यो हेलमेटमा गोप्रो राख्नु मिल्दैन। स्कटको 30,000को हेलमेट खुलित्तै। अब चाहिँ हामी निक्लिन आँटेको धरानतिर। अनि अस्ति उकालो यही उकालो ब्याग बोकाइ भएको थियो दह्रो, अब ओह्रालो पनि त्यस्तै होला जस्तो छ। हामी जाँदा हुन्छ होइन दाइ?
त्यो चप्पल चाहिँ अलिअलि याद गरिदिनु ल।
ल हामी चाहिँ अब यहाँदेखि बिदाई हुँदैछौँ। चट्ट लाएर अब साइकल लगेर जाने हो।
बिस्तारै जान हौ, माया लागेर मुटु चिची भइसक्यो हामीलाई।
हजुर हो र यत्रो हामी माथि पुगेर आयौँ।
होइन, महाकवि बढी व्यवहार न कहाँ त्यता बाटो हो र?
केटाहरू त कुदेको कुदै गर्छ मलाई छोडेर, भेट्दै भेट्दिनँ त म। ढुङ्गाको पर्खालै मात्र छ नि हौ। उठ। तर पहिलाको साइकल भन्दा चाहिँ मजा आउँछ यसमा। आइमे ढिलो हिलो रहेछ यार, हिलो उछिटिन्छ हौ। किडनी नै निक्लिन्छ क्या हौ। तर मलाई धेरै भ्याब्रेट चाहिँ गरेको छैन क्या, सस्पेन्सन राम्रो राम्रो छ नि त यसमा पहिलाको भन्दा। आम्मामामामा, हामी हेर्नु न कहाँ पुग्नु पर्ने क्या। हुट। तल्लो गएर फेरि डाँडा चढ्नु पर्ने, हेत्तेरी कहिले हो। हौ खुट्टा पनि अडिँदैन त हौ। ल आउनु है बिस्तारै। अर्को पालि चाहिँ म सिट बनाएर ल्याउँछु। हिँड्दा त चिप्लिँदो पो रहेछ। लु हिलै हिलो भयो। यतै उति अलिअलि गाह्रो छ, त्यही भएर चाहिँ हामी एकदम बिस्तारो कुदिरहेछौँ। कताबाट हौ? फेरि ठोकियो हो। यो चाहिँ ब्याम्बो ट्रेल रहेछ क्या, ब्याम्बोस। आयो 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 आयो, एकै सातको दुईमा। ओके, झन्डै झन्डै चिप्लिनु खोज्छ।
झन्डै झन्डै नि हो, बिस्तारै हो। खोइ अरू साथीहरू चारजना मात्रै हो? अर्को पनि साइकल छ कि पहिलो छ?
तरिका के साह्रो च्याप्लो हो, च्याप्लो पनि ब्याम्बो ट्रेल रहेछ नि गाई चाहिँ। ब्याम्स ट्रेल रमाइलो भइरहेको छ। घरिघरि गेडाले पनि टेक्नु खोज्छ होइन। ब्याम्स ट्रेलमा त पुरै चिप्लो पो छ त हौ। शेर्पाले लिड गरेपछि फेरि हामी कुदाइदिन्छौँ क्या।
आइसिकियामा ताल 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 हबिबी कम टु नेपाल। हामी चाहिँ अब तल झरेर खोल्सामा फेरि ऊ माथि पुग्नुपर्ने, त्यो चाहिँ धुपी डाँडा, अनि फेरि त्यहाँदेखि ओह्रालो याम्फुदिन आयो है खर्रेको केटाहरू। आइस फुलै फुल घोडामा चढे जस्तै हुन्छ है। कस्तो सफा पानी हो गाउँले हो। हट नखाम चाहिँ यहाँको पानी भरे मऱ्यो भने। यताको चाहिँ झारहरू सुँग्नु हुँदैन अरे होइन, जे पाए त्यही छुनु हुँदैन अरे क्या, लेक लाग्न सक्छ अनि खै के के हुन्छ भन्छ क्या। यस्तो साह्रो चिप्लो छ नि आम्मामामामा। उफ, हामी चाहिँ अब अन्तिम गोठमा आइपुग्न आँट्यौँ है मुनिको। हट ठोक्यो हौ मासु। रोक है यहाँ अब चिसो चिसो छ कि खाइदिउँ न होइन, गर्मी हुन थाल्यो अब त एउटा ज्याकेटले। ऊ माथि डाँडा पुग्नु पर्ने हौ कहिले हो। ए तर हामी 7 दिनको बाटो त हिँड्यो आँखा।
पानी छ कि पानी
यो होटलको
पक्का चौरीको छ कि
दाजुले चाहिँ छुर्पी दिनु भएको त कलिलो क्या, कस्तो मिठो क्या। हेर्नु न, मजाले सुकेको पनि छ होइन,
सक्दैन नि पानी जिप जिप पलाएर
कस्तो मिठो। केटा हो शेर्पा, कस्तो भयो?
डबल
बवाल भयो, दामी बवाल।
बोकेर कति दिनु भाइ?
कति हो त्यो मालाको?
10 रुपियाँ गोटा। 3 4 5 6 7 8 9 10
ठ्याक्कै 150
150 छ।
150 दिनु। यति नै हो, यति नै सक्यो बाली
अर्को पनि छ,
लु तिमीहरू अब नलग, धरानमा किन भारी हुन्छ भन्दै मेरो गर्लफ्रेन्डलाई पो लगिदिन्छु।
बहिनी खानु। गर्लफ्रेन्ड लगिदिनु हो।
जाली नगर न आलि आलि।
हिमालको भनेर हिमालको चिज हेर्नु, मैले यस्तो ल्याएको छु भने
सरी, यो आधी त मै खाइसक्छु, अझै छ?
छैन है, सिद्धियो।
भयो भने नदिनु अब हामीलाई मात्रै दिनु।
छ होला।
तल पाउँछ होला हौ कि सोध त।
शेर्पा त जे बोले पनि हाँस उठ्नु थाल्यो साह्रो।
केटाहरू फोकटमा हाँस्छ त्यही मलाई हाँस उठ्छ। अब तल पाउँछ भने हाँस्ने कारण के त, अनि तल पनि पाउनु सक्छ नि त पनि होइन। ठिकै त
एउटा लाने भयो 300, दुईवटा लाने हो भने 250 offer.
offer discount Buy two more के भन्छ नि त्यसलाई।
यो कोक फेरि धरानमा कति पर्छ?
यहाँ एमआरपी 90 रुपियाँ भनिरहेको छ।
90।
तर अब यस्तो विकट ठाउँ छ होइन, परि नै हाल्छ, आफू हामीले बुझिदिनुपर्छ। हामीलाई त्यस्तो महँगो भयो भन्ने होइन,
कहीँ डिस्काउन्टमा आएको देखेको छौ?
त्यही त हामी अब थाहा हुन्छ नि त, हामी हिँड्दाखेरि कति दुःख पर्छ, त्यही अनुसारले हामीलाई नै पे गर्नुपर्छ क्या।
नाच्ने कि नपाउने
यहाँदेखि अनि ऊ माथि नयाँ झोर्नी त्यहीँ हो, हामी त्यहीँबाट झऱ्यो।
गएको देख्यो
ओ शेर्पा, यहाँदेखि कति घन्टा लाग्छ अरे?
लाग्ला 5-6 घन्टा माथि जानु।
5-6 घन्टा। म्यानेजरले त 4 घन्टा भन्छ त नि।
जो होइन हिँड्दै गर्दा पुगिन्छ कि साइकलले अलिक।
अब यस्तो छ जुत्ता चाहिँ।
हिँडेको होइन
चौरीको दुध खाने अरे हौ, चौरीको दुध।
चाउरी
याकको दुध मात्र पाउँछ अरे यहाँ त।
याको त हुँदैन मामुले, याको डल्ला हुन्छ।
डल्ला। उफ थाकेछ, 7 दिन हिँडेर त। यहीँबाट बगेर जानुपर्छ क्या हौ, माथि जानुपर्ने यार, मा कसम कहिले पुग्नु हो उकालो।
सुन साई
सुरु केटाहरू, कसरी पुगेर आइयो बेस क्याम्प यार। हट गल्ली हो त, हट हिल्लै हिलो, सानो साइकल पनि भारी न भारी। ओ माथिको डाँडा फुसे लागेकोदेखि आएको मुनि झरेर यहाँ दिन याम्फुदिन यहाँ छ। यहाँदेखि हामी यहाँ पुगेर आएको टुप्पीमा।
धुपी डाँडा अहिले हामी यहाँ छौँ।
ए
यो चाहिँ पुरै याम्फुदिन अरे क्या यल्लो चाहिँ।
ओ
यहाँदेखि खेवाङदेखि हिँडेको होला हामी।
यो यहाँदेखि सर यो चाहिँ के अध्यक्षको घर हो,
यो फोटो खिच्नु पऱ्यो।
तर जे होस् दह्रो कुद्यो।
दाइ आइसक्नु भएछ त। यो पनि हल्कै हुन्छ। अब उयो कालो उचाल्नु त,
यो त हल्का छ नि त्योभन्दा।
त्यसको पैसा भारी छ, त्यही भएर त्यो हल्का भएको।
महँगोको अलिक हल्कै हुन्छ नि त।
कार्बन हो क्या तिनीहरू, यिनीहरू दुईवटा कार्बन हो।
जोडेको कहीँ छैन।
कहीँ जोडेको देख्नु हो, वेल्डिङ सेल्डिङ कहीँ गरेको छैन, कार्बन हो। ए
हुन्छ आउनुहोस् है त।
ल ल बाबु
कता छ हौ बाटो चाहिँ, कता हौ?
मोडेर झारौँ न।
अलि यहाँ पखेटा भाँचिरहेको छ कि
ब्रेक फेल भएको यस्तै के भन्नु ए
होइन? यस्तै हो ब्रेक। के भयो? जाउँ, ग्रिपै लाग्दैन त हौ, हिलोले गर्दा क्या। आम्मामा माटो झार्नु पऱ्यो नि त उफारेर। मुखमै आउँदो रहेछ फेरि। केटाहरू खतरा छन् है, खतरा। ढुङ्गामाथि चाहिँ डाङ्की ड्याङ कुदाउनु पर्छ है, सबै झर्छ क्या। माटो त झर्दैन त हौ ढुङ्गामा चलाउँदा नि। हान्दियो हान्दियो, कम्ता दुःख गरेको यो उकालो। आम्मामामाम, अहिले त हेर कति आनन्द छ जिन्दगी। कडा म्यानेजर कडा। तिमीलाई देखेपछि I love you I love you भन्न।
हो, यही बाटो चाहिरहेको थियो क्या माटो झार्नु। के हो बाटो त खोल्दैछ त ड्याङ्गै, अस्ति बन्द थियो। कुद्दैन यहाँ, कुद्छ होला हौ। हो साइकल ट्रेल यस्तोमा हो क्या, यस्तोलाई भन्छ क्या, दामी छ। अरे हजुर, यो जाँठाको टायरले धुलो फाल्दो रहेछ हौ, माटो। ओइ कत्रो कहाँ पुगेर आइयो हौ कसम।
गाडी कुद्ने रेकर्ड हुँदैछ, मुख पो छाडेछ।
अँ टुट मान्छे अस्ति एकजना कब्बर डेन्जर बिरामी भयो नि त, रातारात पानीमा बोकेर ल्याउनु पर्यो। अनि त्यो दाइ झरेको थियो, एउटा जान्छ होला हौ। हे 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 खोला नाला।
खतरा झर्ना हेर्नु न अगाडि।
हे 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 7 दिनसम्म गाडीहरू पनि नदेखेको। ओए ओए शेर्पा, आम्मामामामा के हौ, भित्तै भत्काएर हिँड्छ त यार, त्यति बलियो भएर आएको तिमी। हुरुरुरु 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 हुरुरुरु। फेरि कन्टिन्यू त गर्नु पर्यो अब होइन यसो। ल जाउँ जाउँ बेबीहरू, ए बेबीहरू। शेर्पा शेर्पा खतरा भइसकेछ,
अँ यो झन् खतरा छ नि।
तिमी पनि खतरा छौ,
म छुइनँ, म बुढो भइसकेँ। जाऊ।
म पनि खतरै छु कि चाखिनँ। हे कञ्चन हे कञ्चन प्यार होगा तुमसे प्यारा कौन, हमको त तुमसे। हे हे कञ्चन हे कञ्चन प्यार। के साह्रो ठाडो यो, त्यो पनि उकालोमा धेरै ठाडो पनि राम्रो हुँदैन है। तिमी मन माग मन माग मन दिन्छु, तिमी ज्यान माग ज्यान माग ज्यान दिन्छु, तिमी हाँसिदेऊ न बोलिदेऊ न नाचिदेऊ न, बसमा छैन यो मन, बसमा छैन यो मन। म त गायकार भएर अब गीत गाउँदै हिँड्नु पऱ्यो क्या अनि साइकलको भ्लगमा। अनि मेरो गायकार फ्यान पनि हुन्छ, म सिङ्गर पनि हुन्छु, म साइक्लिस्ट पनि हुन्छु। कस्तो आइडिया, दामी आइडिया छैन त। ए फेरि चेपियो भने अघिको जस्तै अर्कालाई पैसा माग्नुपर्छ फेरि।
तिमीलाई देखेपछि I love you I love you भन्न मन लाग्यो। हे सानी तिमी कति ज्ञानी। केटाहरू त पत्रक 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 उफ्रिँदै गर्छ। ओइ ओइ मायाकुरी झन्डै पल्टी हौ। ओ साथीहरूले साह्रै घुमायो, अलिक ठुलो घुमाउने घुमाउने बनाउनुपर्छ, साह्रै सानो पनि ठिक हुँदैन। कुरे तिम्रो छाती मेरो पास अङ्गालो भर, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र, भुल गर्लौ कहिले काहीँ। के हो मेरो गीत त कहाँ पो पुगेको थियो, झन् म सिङ्गर फ्यान पनि भन। अड्किन्छ त हौ। भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी, हे अर्काको नानी। शेर्पा ओए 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 शेर्पा, तिम्रै लागि नै रोइसकेछु मैले त होइन। के भन्छ केटाहरू? फोन आयो? फोन पनि आउँछ हाम्रो फोनमा। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ, यो तारा मात्र र होइन जुन पनि झारिदिउँला। मलाई भन्न आउँदैन, मलाई भन्न आउँदैन। किन अलैँची पो रहेछ त। हन हो मायालु तिमी कता छेउ, मायालु तिमी। हामी त साइकल लिएर बाटो भुलेर यताबाट पो आयौँ।
अँ ठिकै छ त भाइ। ए अस्ति त परबाट लानुभएको थियो होला नि त होइन र?
हजुर हजुर
रोटै रोट लानुभएको थियो नि। अघि माथि घरदेखि अलि उता गएको भए चाहिँ माथि दुईवटा घर भएकोदेखि उता जानुभएको भए चाहिँ रोटै रोटी नै आइपुग्थ्यो।
होइन ठिक छ, हामीलाई यस्तै बाटो चाहिएको।
ठिकै छ त।
हस् हुन्छ, हामी लाग्यौँ अब फेरि।
ल।
पछाडि एकजना आउँदैछ। अब यो यहाँ कुदायो भने ढुङ्गा भत्क्यो भने मार्नुहुन्छ होला। चिप्लीलाई। ए सर, तपाईँलाई माथिबाट कराउँदा कराउँदा घर पनि पत्ता लगाइसक्यौँ।
ठिक छ ठिक छ।
हामी चाहिँ एक हप्तापछि आएर यहाँ चटपटे खाँदैछौँ। यस्तो खानु मन लाग्यो कि
मोमो खानु मन लाग्छ नि।
मोमो, याकको मोमो खाएनौ शेर्पा सोल्टी। अभिषेकको साइकल चाहिँ दाइले साह्रै मन पराउनु भएछ, छोडिदिइराख ल। Good morning from Phidim. हामी चाहिँ रातारात उडेर फिदिम आइपुग्यौँ। अहिले बिहानको 3 बजिरहेछ। कस्तो दामी बनाएको रहेछ क्या हेर्नु न अहिले फिदिममा। Wow nice. हाम्रो साइकलहरू चाहिँ यहाँ छ। केटा हो साइकल झिको।
लु हाम्रो सामानहरू चाहिँ यसरी निक्ल्यो होइन, यत्रो रहेछ क्या गाडीको।
मिया मामाको बिचल यार बाटोमा
सब मामा होइन भान्जाको पनि बिचल्ली। अब के गर्नु, यस्तै छ। राति उति 3 बजे बिहानको कहाँ हिँडेको, यत्रो लोड गरेको साइकल बिजोग भयो। अब आज जसो तसो आज होइन एकछिन उज्यालो हुन्जेल बसिन्छ। अब गाडी भनिदिनु त भनिदिएको छ अरे फेरि अर्को गाडी, अब हेरौँ कस्तो खालको गाडी पठाइदिन्छ। डबल क्याब भएन भने फेरि अर्को बिजोग हुन्छ यहाँनिर। ल हामी चाहिँ फिदिमदेखि निक्लिँदैछौँ, यतै बसाइ भएको थियो बिहानै। अब जाने हो, मुनि दुईवटा साइकल छ, माथि दुईवटा साइकल, सानो बसमा लगेको। साला साइकल लिएर हिँड्नु साह्रै झ्याउ हुन्छ हौ, कहिले आफ्नो गाडी किन्नु हौ। आफ्नो गाडी किन्यो भने चाहिँ आनन्दै। हामी चाहिँ धरान आइसक्यौँ अनि फ्राई राइस खाँदै सट।
फ्राइड राइस जानेछ।
हाम्रो धरान धेरै पछि देखियो, कस्तो दामी छ। वान पिस धरान। अब यहाँ खाजा खाऊँ अनि फेरि लागौँ ओह्रालो। हामी चाहिँ पसल आइसक्यौँ, यो चाहिँ मेरो पसल।
हिमाल गएर त गोरे हुनुपर्ने, झन् काले भएर पो आएछौ त।
ए यो मान्छे जापान गएको छैन?
कस्तो कालो भएर आएको आम्मौ। होइन हेर्नु त,
ल सबै ओठहरू फुटेर बिजोग छ। साइकलहरू चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला है, मेरोमा सबै साइकल पाइन्छ है यहाँनिर।